त्यसमा सबभन्दा पहिला चाहिँ यो शेरबहादुर देउपा फर्केको बारेमा छ र जुन लवज प्रयोग गरेर उहाँले चाहिँ आफूलाई त्यहाँ प्रस्तुत गर्न खोज्नुभयो। अब कस्ता कस्ताले त सकेनन्, यस्ता ल्याङ्ग्राले के भने जस्तो आफ्नै भाषामा थियो, डोटेली भाषामा। ज्ञानेन्द्रले त सकेनन्, यस्ताले के भन्ने थियो उहाँको चाहिँ। अब त्यो ज्ञानेन्द्र भनेको एकातिर गगन थापा हो कि भन्ने पनि छ, अर्कातिर यो अब सिंहदरबारवाला हुन् कि भन्ने छ, दुई अर्थी छ त्यो। कस्ता कथाले ज्ञानेन्द्रले त मलाई कोच्न सकेनन् भने जाबो गगन थापा के हो र भन्ने अर्थ हो कि भन्ने एक थरीको लख कटाइ थियो भनेदेखि अर्का थरीले चाहिँ ज्ञानेन्द्रले त सकेनन् भने तिमीहरू जाबो सिंहदरबार आगो लगाउनेले के गरौला र मलाई भन्ने जस्तो त्यसको अर्थ हो कि भन्ने मान्छेले यसरी लख काटेका थिए। कुरा जे भए तापनि शेरबहादुर या त फर्केर आउन सक्दैनन्, फर्केर आइहाल्यो भने पनि तिनलाई त्यहीँबाट क्याराप ज्याराप बनाएर फेरि ठाउँको ठाउँ ढालिन्छ भन्ने खालको आशंकाको माहौल थियो। उनी विरुद्ध रेड कर्नर नोटिसदेखि उनको डढेको सिंहदरबारको निवाससम्म पुर्जी टाँसिएको लगायतका हल्लाहरू बजारमा थिए र एक खालको सन्त्रस्त वातावरण थियो। यो मध्ये एउटा त पक्का होला भनेर, तर अन्तर्राष्ट्रिय कानुनको नर्म्स बुझ्नेहरूलाई चाहिँ यस खालको भ्रम थिएन, किनभने इन्टरपोलले कारवाही गर्नको लागि मुख्यतः तीन चारवटा काण्डहरू हुनुपर्छ। एउटा सङ्गठित अपराध हुनुपर्छ, एउटा हत्या, अपहरण र बलात्कार, यो खालका जघन्य अपराध गरी फरार भएको व्यक्तिमाथि चाहिँ इन्टरपोलले नोटिस जारी गर्न सक्छ। अरूलाई इन्टरपोलले यस्तो गर्न सक्दैन। हाम्रो नेपालमा चाहिँ अब कानुनी तरिकाले नेपालीहरू अलिकति कम पनि सोच्छौँ, किनभने कानुन बमोजिम यहाँ कारवाही पनि हुँदैन, होइन? अब सानालाई ऐन ठुलालाई चैन भने जस्तो ठुलामाथि चाहिँ हल्ला मात्रै हुन्छ, कहिले पनि कारवाही हुँदैन। सानालाई चाहिँ तुरुन्तै किरिप झिरिप पार्ने चाहिँ एउटा अभ्यास हामीसँग छ र पछिल्लो कालमा त्यसलाई लिएर एउटा शब्द पनि बहुचर्चित भएको छ, पहिला थुन्ने अनि सुन्ने। त्यसको एउटा दृष्टान्त किशोर श्रेष्ठ छन्। किशोर श्रेष्ठलाई पहिला थुनियो, त्यसपछि सुन्दाखेरि त हात्ती आयो फुस्सा भयो। यो खालको अभ्यास भएको हुनाले तिमीहरूको मुलुकी ऐन पनि यही त रहेछ नि, के गर्न सक्दा रहेछौ र भन्ने एउटा दृष्टान्त यो पनि भयो। अर्कोतर्फ यो नयाँ जो राज्य शक्ति आएको छ, यिनीहरूले वचनै पछि केपी ओलीलाई जन्मकैद, रमेश लेखकलाई जन्मकैद इत्यादि भन्थे र उनीहरूले उनीहरूलाई यस्तो पक्रे जस्तो पनि गरे। अब रमेश लेखक त कहाँसम्म पुगेको नि, ओली त सिधै हस्पिटल गए, 7 दिन सुते, राम्रोसँग ट्रिटमेन्ट गरे, फनक्क घर फर्केर आए, फेरि एकपल्ट हात्ती आयो फुस्सा नै भयो। यो सब कुराबाट नेपालीहरूमा एउटा अमिट छाप के पर्यो भने कुनै कानुनले यो देशमा काम गर्दैन। भूपी शेरचनले भने जस्तो हल्लै हल्लाले यो चलेको देश हो, हल्ला हुन्छ, हल्ला साम्य हुन्छ, कुराको अन्त्य हुन्छ भन्ने कारणले नेपालीहरूले नियम कानुन ऐन यस्तो कुरालाई पनि त्यति याद गर्दैनन्। यो कुरा चाहिँ शेरबहादुरको फिर्ती, उनले दिएको हुङ्कार, उनका विरुद्धमा बहुचर्चित गरिकन चाहिँ चरित्र हत्या लगायतको अफवाह फैलाएको विषय, यो सब हावा जस्तो भयो, त्यसको कुनै परिणाम आएन। सिधै शेरबहादुर आफ्नो निवास गए र त्यसपछिका राजनीतिक गतिविधिहरू गर्न थालिरहेको कुरा सबै पत्रकार साथीहरूलाई थाहै छ। त्यसकारण शेरबहादुर आएर हुङ्कार छोडेको कुरा हात्ती आयो फुस्सा भयो, यसको कुनै अर्थ र औचित्य जस्तो चाहिँ राष्ट्रिय राजनीतिमा देखा परेन।
डाक्टर साहब, त्यो राष्ट्रिय कार्यकर्ता भेलालाई अलिकति जोड्नुहुन्छ कि त्यहाँ उनले फेरि हिन्दू हिन्दू भनेर पनि भने, त्यो केही छ त्यसमा स्ट्रेस दिनुको पछाडि?
राष्ट्रिय अब त्यो अब अहिले राधा कृष्ण मैनालीको एउटा टक भनेर एउटा सोसियल मिडियामा मैले शीर्षक देखेको थिएँ, नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ, यसको पुरानो हिन्दू राज्यको स्टाटसलाई मेटाउनुपर्छ भनेर सबभन्दा जोड लाउने व्यक्ति शेरबहादुर नै थिए। अब अहिले के भयो शेरबहादुरलाई? अब हङकङबाट मन्त्र आयो कि पारीबाट मन्त्र आयो कि वा त्यो भाटे कारबाहीले ढाड चिलायो दुख्यो कि के भयो, अब त्यो मैले भन्न सकिनँ।
उहाँलाई हिन्दुत्वको बोध भयो, हिन्दू भन्न थाल्नुभयो। सबै त हिन्दू हुन्छन् नि। नेपालमा 81.9% नेपाली हिन्दू छन्। ओमकार परिवार गर्दाखेरि 95% चाहिँ सनातन धर्मावलम्बी पर्छन् भन्ने छ। अब म आफै हिन्दू हुँ, यहाँ मेरो विचारमा यहाँ पनि 80% भाइ छोराहरू हिन्दू नै होलान्। म हिन्दू हिन्दू भनेर कराइरहनु पर्ने कुरा के छ? यो राष्ट्रका निर्माताले सबै आफ्नो कुला धर्ममा बस्नु, सबै जातको साझा फुलबारी हो, चेतना भया भनेको थियो पृथ्वीनारायण शाहले। आफ्नो कुला धर्ममा बस्ने हो, हल्ला नगर्ने हो। यहाँ कोही गाई खाने कुरा गर्छन्, कोही भैँसी खाने कुरा गर्छन्, कोही हिन्दूको कुरा गर्छन्, कोही अरू कुराहरू गर्छन्। किन गरिरहनु पर्यो त्यो? गाई खानेले थपकन गाई खानु, भैँसी खानेले भैँसी खानु, बिहार जानेले बिहार जानु, मन्दिर जानेले मन्दिर जानु, ढुङ्गा पुज्नेले ढुङ्गा पुज्नु, मस्टो पुज्नेले मस्टो पुज्नु, किन घच्च गर्नु, किन हल्ला गर्नु भनेको नि। यदि पत्रकारहरूलाई थाहा छैन भने हरेक 5 स्टार होटलमा गाईको मासु पाइन्छ, तर नेपालमा गाई मार्न पाइँदैन। 5 स्टार होटलको इन्टरनेसनल नियम हुन्छ, यहाँ गाईको मासु छैन भन्न पाइन्छ र? यहाँ गाईको मासु छ कि छ भनेर होटल सोल्टीमा भित्तामा टाँसी किन रहनु पर्यो? आफ्नो धन्दा गर्नु सकिगयो। त्यस कारणले यसको अर्थ केही पनि छैन, यो भनिरहनु आवश्यकै थिएन, अनावश्यक कुरा शेरबहादुरले त्यो भने जस्तो लाग्छ मलाई। जहाँसम्म राष्ट्रिय भेलाको कुरा छ, यो नेपालमा अब अहिले म 70 वर्ष हुन लागेँ, अहिले मेरो करिब करिब इम्प्रेसन के पर्दै गएको छ भने नेपाल बिगार्ने मुख्यतः दुईटा प्रवृत्ति जस्तो लाग्यो मलाई। एउटा प्रहरी प्रवृत्ति, अर्को न्यायालय प्रवृत्ति। प्रवृत्ति त्यहाँ काभ्रे प्लान्चोकमा हामीले देखिहाल्यौँ असै साहबको चर्तीकाला, त्यो लगायतको हरकत गर्ने एउटा यो, र अरू कुराहरू पनि गर्ने, शक्तिको अधिक अधिक प्रयोग गर्ने, फुलीको दुरुपयोग गर्ने इत्यादि। 48 यताका अधिकांश महानिरीक्षकहरू चारखालको जेलमा हुन्थे, त्यो कुरा त अस्ति खगेन्द्र सुनारले पनि त्यहाँ भने। यावत कुराहरू। न्यायालयको कुरा गर्ने भने त्यसले कहिले पनि समयमा फैसला गर्दैन। मिनिमम 10 वर्ष, म्याक्सिमम 63 वर्षसम्मको चाहिँ रेकर्डै छ। मसँग सम्बन्धित एउटा मुद्दा भक्तपुरको जिल्ला अदालतमा पर्यो, यो 3 दिन अगाडिको कुरा हो। त्यो मुद्दा 3 वर्ष चलिसकेपछि फैसला के आयो भनेदेखि यो मुद्दा भक्तपुर जिल्ला अदालतमा प्रस्तुत गर्नु नपर्ने भन्ने फैसला आयो 3 वर्षपछि। त्यो कस्तो वकिलले मुद्दा लेख्यो, कस्तो वकिलले त्यो त्यहाँ लगेर दर्ता गर्यो, 3 वर्षसम्म के वकालत गरे, न्यायाधीशले त्यो फैसला गर्दाखेरि के बुद्धि प्रयोग गरेर त्यस्तो फैसला गर्यो। अब 63 वर्षको त म कुरै नगरौँ, त्यो त बिचरा कैयौँ वृद्ध वृद्धाहरूको जीवन गइसकेको हुन्छ, तर त्यो फैसला हुँदैन। सेटिङमा फैसला हुने, न्याय नपाइने कुरा त फेरि छँदैछ। समयमा नहुने, सेटिङमा हुने, न्याय नपाइने, कति चित्त
देउबाको आगमनमा नि केही गन्ध छ भन्ने कुरा तपाईँले सङ्केत गर्नु खोज्नुमा, एकाएक ताजो बाजो मिलाएर किन उनी आए?
त्यो त पक्कै भयो नि। अब अहिले आएर मैले बुझिसकेँ भाइ, म छिटो कुरा बुझ्छु के म।
काङ्ग्रेसको आधिकारिकता उनले पाउन सक्थे त्यसो भए। हो,
अब काङ्ग्रेसको महाधिवेशन भएर यहाँसम्म आएको यात्रा 1 वर्ष भइसक्यो। अब अहिले आएर निस्सा दिने भन्छ, कस्तो निस्सा दिन्छ त्यसले, त्यसपछि के हुन्छ? यो त प्रश्नै छ संशयको। फेरि अदालत एकचोटि गलत कामको मतियारीको माध्यम बन्ने भन्ने कुरा त यहाँबाट एकदम दुर्गन्धित सरभरि डङडङ्ती गनाइरहेछ। अब उसले जे गरे पनि त्यो चाहिँ मलाई लाग्छ त्यो अदालतको न्यायशीलताको विपरीत नै हुन्छ। त्यसकारणले शेरबहादुरको आगमन, यो सबै ठुल्ठुलो आवाज, त्यसपछि अदालती प्रक्रिया, यो जम्मै एकैचोटि भए जस्तो देखिन्छ। यो नेपाल र नेपालीको हितमा छैन। शेरबहादुरको हितमा होला, काङ्ग्रेसको कसैको हितमा होला, अरू कसैको हितमा पनि होला जसले यो गराउन खोजेको भनिन्छ, तर नेपाल र नेपालीको हितमा चाहिँ नहुने हुनाले हामीले बृहत्तर नेपाल र नेपालीको हितमा आवाज दिनुपर्ने हुँदा मैले यति भनेको। यो अदालती, किनभने हिजै कतिवटा उदाहरण दिउँ, संवैधानिक निकायहरू पनि यही काम गर्छन्। फेरि यो निर्वाचन आयोगमा ऋषि कटेलको एउटा पार्टी रहेछ नेकपा भन्ने दर्ता। निर्वाचन आयोगको नियमअनुसार पहिला कुनै दल दर्ता भइसकेको छ भने अर्को दललाई दर्ता दिन मिल्दो रहेनछ। अब माओवादी र एमालेका सण्ड मुसण्डहरू त्यहाँ गएर यो दर्ता गर्नु पर्यो भनेर धम्क्याएपछि त्यहाँबाट लुते प्रमुख आयुक्त जो 10 दुनियाँ गरेर आयुक्त भएर त्यहाँ गएको हुन्छ, थरथर काँपिहाल्यो, नियुक्त दिइहाल्यो, दर्ता दिइहाल्यो। अब फेरि पछि यो नेकपाको प्रक्रियालाई उल्टो सुल्टो पार्नुपर्ने कुरा भयो। अदालतले के गर्छ, पहिला हेर्दा हेर्दैमा भन्छ, हेर्न नमिल्नेमा भन्छ, अग्राधिकार दिनु भन्छ, मिसिल झिकाउनु भन्छ, भन्दा भन्दै 2 वर्ष गइहाल्छ। अब यहाँ पनि के भन्यो, अग्राधिकार दिनु भन्ने कुरा भएर सुनवाई थाल्यो र के गर्यो, एमाले र माओवादी यथास्थानमा गए भनिदियो, पुनर्मुसीको भव। त्यो पार्टी ऋषि कटेलको भयो, माओवादी आफ्नो बाटो लाग्यो, एमाले आफ्नो बाटो लाग्यो। त्यस यताको त्यही कारणले उत्पन्न भएको अहिलेको नेपालको राजनीतिक विषमता हो। यो कुनै नेपाल नेपालीलाई काम दिने कुरा हो? यो त निर्वाचन आयोगले पनि यस्तो मिल्दैन भन्नुपर्ने त्यही बेला। त्यसपछि अदालतमा आयो भने अदालतले समयमा फैसला गरिदिनु पर्ने, जस्तो सुकै होस् फैसला, तर समयमा, किनभने justice delayed is justice denied भन्ने एउटा स्टेटमेन्ट बिएल पास गरेको कुनै पनि कानुन व्यवसायी र न्यायाधीशहरूले घोकेकै हुन्छ, तर त्यो अनुसारको आचरण छैन। त्यसकारण यी सब कुराहरूमा संवैधानिक निकायदेखि अदालतसम्म पनि मतियारीको अङ्ग बन्नु नेपाल र नेपालीको लागि दुःखद कुरा हो। उहाँहरूले यो नगरिदिए धेरै राम्रो हुन्थ्यो, तर हामीले यस्तो अपेक्षा गर्नु बेकार छ। त्यसपछि अघि आएकै प्रसङ्ग छ किशोर श्रेष्ठको गिरफ्तारीको, त्यसलाई लिएर मैले एक शब्द अघिल्लो प्रकरणमा पनि भने, किशोर श्रेष्ठलाई पक्राउ गरिनुपर्छ भन्ने कुरा झन्डै झन्डै सिरिसा काण्ड, सिरिसा कार्कीको आत्महत्या प्रकरणपछि हो। त्यस यता पनि कैयौँ आत्महत्या गरेर गइसके, बरु ती आत्महत्याका प्रकरणहरू सेलाए अरू थप केही आत्महत्याको तयारीमा छन्, कोही डोरीमा झुन्डिँदैछन्, कोही प्रहरीमा खबर गर्दैछन्, आत्महत्याको प्रक्रिया जारी नै छ, तर सिरिसा प्रकरण जिउका तिउ छ। यो काण्डदेखि यहाँसम्म पनि किशोर श्रेष्ठ संदिग्ध पत्रकार हुन् भन्ने साह्रै ठुलो प्रचार थियो, तर उनलाई चाहिँ धरपकड गर्न सबै सरकारहरूलाई गाह्रो भइराखेको थियो। अनेकौँ मुद्दा मामिलाहरू पनि पर्थे, त्यो बेला पनि मुद्दा मामिला परेको थियो, तर किशोर श्रेष्ठलाई कसैले केही पनि गर्न सकेको थिएन। पछिल्लो पटक किशोर श्रेष्ठले अहिलेका गृहमन्त्रीको विरुद्धमा एउटा भिडियो अडियो बनाएको भन्ने कुरा बजारमा थिए। त्यसलाई त्यसैको कारणले गृहमन्त्रीको जागिर पनि त्यो बेला केही छिनको लागि गएको भन्ने कुरा हामीहरू सुन्थ्यौँ। तर जसरी किशोर श्रेष्ठलाई के गर्न सकिँदैन थियो, सुदन गुरुङलाई पनि के गर्न सक्ने भन्ने कुरै थिएन। उहाँ फेरि फर्केर आउनुभयो र मनमा के साच्नुभयो भने यसलाई म देखाइदिउँला। एउटा अर्को के प्रकरण पर्यो, त्यसै प्रकरणसँग आबद्ध बनाएर उनलाई थुनचेक गरियो। अब अघि पनि भनियो, यहाँको चलन पहिला थुन्ने अनि सुन्ने छ। अब पूर्णावेदन अदालतले सुन्यो, अन्तरिम आदेश दिदियो, उहाँ मुक्त भएर बाहिर आउनुभयो, कथा अन्त्य भयो। फेरि उहाँहरूले त्यो गर्न खोज्नुभयो, फेरि उहाँहरू धरपकडमा जानुभयो। पूर्णावेदन अदालतले प्रहरीलाई फाइल मिलाएर ल्याउनु भन्थ्यो। अघि मैले प्रहरीको कुरा गरेँ नि, प्रहरी त्यस्तो छ, त्यही बेला फाइल मिलाएर लगिदिएको भए बा यस्तो कुरा हुँदैन थियो कि, तर फाइल नमिलाइकन हचुवाको घरमा लग्यो। अदालतले यसो हेऱ्यो, यो त फाइल मिलेको छैन, फाइल मिलेन भनिदियो। 24 घन्टापछि फेरि अर्को आदेश आयो, किशोर श्रेष्ठलाई धरपकड नगर्नु। अब अहिले कुरा के छ भने यो सरकारको हकमा चाहिँ यसले 8-10 जना माथि यस किसिमको धरपकड सम्बद्ध थुनछेक गर्ने अरू आदेशहरू गरेको होला, ती सबैलाई अदालतले चाहिँ निष्क्रिय बनाइदिएको छ। अघि मैले अदालती चरित्रको बारेमा कुरा गरेँ। राज्य सञ्चालन गर्ने क्रममा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको बिचमा समन्वय हुनु एकदम जरुरी छ। होइन भने त्यो राज्य चल्दैन। कसरी चल्छ? सरकारले एउटा निर्णय गर्छ, विधायिकाले अर्को निर्णय गरिदिन्छ, मलाई यो कानुन चाहियो, यो ऐन चाहियो भन्छ, उसले त्यसलाई पारितै गर्दैन। दुवैले निर्णय र पारित गर्यो भने अदालतले सदरै गर्दैन, अनि कसरी राज्य चलाउने त? तर यो स्थिति यहाँ विद्यमान छ। यिनको बिचमा समन्वय हुनुपर्नेमा सर्वथा समन्वयको अभाव छ। न्यायाधीशहरू राजनीतिक आधारमा त्यहाँ गएका हुन्छन्, पहिला बारमा चरम राजनीति गर्छन्, बारको नेता हुन्छन्, मोलतोल गर्छन्, सेटिङ फेटिङ मिलाउँछन्, न्यायाधीश भएर त्यहाँ जान्छन्, अनि त्यही अनुसार डङ्की डङ्क फैसला गर्छन्। पैसा कमाउने हो कि अब नाम कमाउने हो कि फेरि कानुन मन्त्री हुने हो कि अब के गर्ने हो, सबै हामी देखिरहेछौँ। यो काम यहाँ चलेको चलै छ। त्यसकारण किशोर श्रेष्ठलाई कसैले केही पनि गर्न सकिरहेको पाइँदैन। हाम्रो गर्नुपर्ने भन्ने अभिप्राय चाहिँ होइन, तर कसैलाई पनि अनावश्यक रूपमा प्रताडित गर्ने र पत्रकारहरूले पनि अनावश्यक रूपमा गलत सूचना सम्प्रेषित गरेर समाजलाई चाहिँ मिसलिड गर्ने, यी दुवै कामहरू एक्सट्रिम हुन्। दुवै थरीले यस्तो काम गर्नु हुँदैन। त्योभन्दा माथि सरकार हुन्छ, सरकारले त कसैमाथि पूर्वाग्रहको हिसाबले कामै गर्नु उचित हुँदैन। किशोर श्रेष्ठको हकमा सरकार पूर्वाग्रहपूर्ण तरिकाले गएको हो कि भन्ने जस्तो देखिन्छ र अहिले ऊ चाहिँ ठन्डा भइरहेको स्थिति छ। भोलि के हुन्छ भन्न सकिँदैन। त्यसपछि आइजिपी र सांसद खगेन्द्र सुनार बीचको वाकयुद्धको कुरा छ। अब यो चाहिँ फेरि फर्केरै जान्छ भन्ने छ। सुशीला कार्कीले त्यो बेला खगेन्द्र सुनारलाई मन्त्री बनाउन आँटेकी थिइन्, शपथ ग्रहण मात्रै बाँकी थियो। यो कुरालाई यी आइजीले उछालिदिएको भन्ने हल्ला छ बजारमा। यसलाई चाहिँ खगेन्द्र सुनारले इखको रूपमा लिए। मुखमा आइसकेको मेरो मन्त्री यस प्रकारले खुस्काइदिने हो भने तँलाई पनि म छोड्दिनँ भन्ने इख उनको मनमा थियो र उनी संसदको त्यो समितिमा यसरी पड्किए, सुन्न पनि हामीलाई डरलाग्दो थियो त्यो। तर आइजी कार्की पनि कमजोर त रहेनछन्, उनले पनि वार पलट गर्दाखेरि त खगेन्द्र सुनारलाई त्यहाँ बस्ने स्थिति नै भएन र उनी त्यहाँबाट उठेर कुलेलम ठोके। यसलाई नै खगेन्द्र सुनार र आइजिपी कार्की बीचको वाक युद्ध भनिएको छ। अब त्यसमा मैले सुनेकोमा एउटा महत्त्वपूर्ण कुरा अथवा एउटा उल्लेखनीय कुरा चाहिँ के थियो भने आइजीको घरमा 3 करोड रुपियाँ फेला पर्यो। त्यो 3 करोड रुपियाँ चोरी भइसकेपछि ती चोरहरूलाई चाहिँ उही थुन्ने र सुन्ने कुरा आयो। यहाँ पनि ती चोरहरू थुनिएका छन् र सुन्ने कुरा जारी छ। यो के हो भन्ने गम्भीर प्रश्न उनले उठाइदिए। यसरी यो विषय एकदम पेचिलो भयो र नेपाली मिडियाहरूमा यो अहिले पनि व्याप्त छ। आइजिपी प्रतिरक्षामा परे जस्तो देखिन्छ र सुनारले चाहिँ उनले राजीनामा दिनैपर्छ। त्यति मात्रै होइन, अन्तरिम गृह मन्त्रीमाथि पनि भ्रष्टाचारका मुद्दा उठाएर उनीहरूमाथि चाहिँ छानबिन हुनुपर्छ, संसदीय समिति नै गठन हुनुपर्छ भन्ने सांसद सुनारको चाहिँ दलिल रहेको देखिन्छ। अब यो एउटा गम्भीर जस्तो विषय हुन पुगेको छ। यो बाहिरी पाटो हो यस प्रकरणको, भित्री पाटो चाहिँ यसको अर्कै छ। त्यो के भने यिनीहरू आइजिपीलाई फेर्न चाहन्छन्। त्यो आइजिपी फेर्नको लागि सांसद सुनारलाई मोहरा बनाइएको मेरो बुझाइ यो छ। र यो चोरी प्रकरणको कुरा भविष्यमा बनाइने भनेको आइजीलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। यही आधारमा उनीहरू यो लडन्त भिडन्त गरिराखेका छन्। अब के के हुन्छ भविष्यमा त्यो हेर्दै जानुपर्छ। यो एउटा गम्भीर विषय हो, त्यति मात्रै भन्न सकिन्छ। त्यसपछि अर्को एकजना भयङ्करका वक्ता, यी दुईजना भन्दा पनि तेज तर्रार वक्ता केपी ओलीको प्रसङ्ग छ, जसले आफ्ना कार्यकर्ताहरूमाथि डरलाग्दो घातक शाब्दिक प्रहार गरेका छन्, जो त्यो स्तरको नेतालाई सुहाउने जस्तो लाग्दैन। अत्यन्त तुच्छ शब्दमा त्यो कुरा भनिएको छ। त्यो पनि एउटा राष्ट्रिय बहसको विषय बनेको छ। अब मैले देख्दाखेरि चाहिँ यो केपी ओलीको भन्दा पनि केपी ओलीलाई बारम्बार अध्यक्ष बनाएर त्यहाँ पठाउनेहरूको कारणले उत्पन्न भएको विषम स्थिति भन्ने मेरो व्याख्या छ। किनभने कुनै पनि पार्टीभित्र चाहिँ आवधिक निर्वाचन हुने गर्दछ, त्यसलाई चाहिँ महाधिवेशन भनिन्छ। नेपाली काङ्ग्रेसको कुरा पनि त्यही हो। नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन कहिले पनि समयमा गर्दैन। कुरा तल युवाहरूबाट भन्ने हो भनेदेखि त्यहाँ नेवी सङ्घ छ, अरू भातृ सङ्गठनहरू छन्, तिनको पनि कहिल्यै समयमा निर्वाचन हुँदैन। नेवी सङ्घको एउटा केन्द्रीय उपाध्यक्ष भन्यो कि सदस्य भन्यो, एउटा युवासँग मेरो जम्का भेट भएको थियो। म चाहिँ नेवी सङ्घको भूतपूर्व नेता हुँ भनेर उसले मलाई यसो भन्यो। तिमीहरूलाई त मलाई नेता भन्न पनि अप्ठ्यारो लाग्छ, मैले त भने किन र भन्यो। एउटा महाधिवेशन पनि समयमा गर्न नसक्ने तिमीहरू कस्ता हो तिमीहरू?
नेविसङ्घको महाधिवेशन नभएको कति वर्ष भयो भनेर मैले सोधेँ। 73 सालदेखि भएको छैन भन्छ। अब काङ्ग्रेसको हकमा पनि त्यही हो। अब एमाले भए ठाउँमा आउँदाखेरि यिनीहरूको एउटा महाधिवेशन चाहिँ चितवनमा भएको थियो, जहाँ चाहिँ केपी ओली विरुद्ध चाहिँ भीम रावलले उम्मेदवारी दिएका थिए। अब मेरो भावना के थियो भने तिमीहरूलाई केपी ओलीप्रति त्यत्रो चिटचियाट छ भने हराइदियो न एकपल्ट, के फरक पर्छ त? यति लामो उनले त्यहाँ नेतृत्व गरिहाले, प्रधानमन्त्री पनि भइहाले, यावत कुरा भयो। तर उनीहरूले त्यो गरेनन्। केपी ओली निर्वाचित भएर आए, भीम रावल किनारा लागे, सबै कुरा तपाईँहरू देखिरहनु भएको छ। भीम रावलको किनाराकृतको प्रक्रिया पनि देखिरहनु भएको छ, त्यसपछि सिंहदरबार जलेको प्रकरण पनि देखिरहनु भएको छ, केपी ओलीको दुर्दान्त अवस्था, हेलिकप्टर भागेर ज्यान बचाएको कुरा पनि देखिरहनु भएको छ। तर केपी ओली गल्ने होइनन्। त्यो परिप्रेक्ष्यमा फेरि उनीहरूले अर्को एउटा महाधिवेशन आयोजना गरे। मैले भने हाई टाइम छ, तिमीहरू केपी ओलीलाई कानुनी रूपमा छुट्टी गरिदेऊ। गरेनन्। केपी ओली फेरि विजयी बने। अब आफू विजयी बनाउने, विजयी बनाइसकेपछि त्यो पार्टीको अध्यक्ष त केपी ओली नै हो नि त। अब अहिले आएर चाहिँ आजै केपी ओली हटाउनु पर्यो, भोलि नै केपी ओली हटाउनु पर्यो भनेर अनि पार्टीको क्यान्टिनमा गार गार गुरगुर गर्नेलाई हान्छ त। अनि बज्र शब्द त आफ्नै छ, किनभने यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातल एकदम कमजोर छ। हाम्रो गाउँघरमा पँधेर्नी झगडा भन्छन् नि, जसरी पँधेरामा चाहिँ पँधेर्नीहरूले झगडा गर्छन् त्यो लेभल, किन उनीहरूको लेभलै त्यही हो, त्यो अनुसार उनीहरू त्यहाँ झगडा गरेको हामी सुन्थ्यौँ, त्यो सुन्यौँ, त्यसलाई पनि हामीले एउटा विषयको रूपमा ल्याइरहेका छौँ। मैले देख्दा यो तुच्छ गाली गलौज भन्दा पनि यो गाली गलौजको वातावरण सिर्जना गर्ने अकर्मण्यहरू जो चाहिँ यो दलमा बस्छन्, त्यो दलको भावना, त्यो दलको स्वार्थ सेवा गरेको कुरालाई केपी ओली आफैले त्यहाँ भनेका छन्। अमुक निर्वाचन क्षेत्रमा एमालेका कार्यकर्ताहरूको वैधानिक सदस्य सङ्ख्या 90 छ उदाहरणको लागि, त्यहाँ मत परेको छ पार्टीलाई 9 मात्रै, अनि बाँकी रहेका ती 81 जना चाहिँ को हुन् त? अनि त्यस्तालाई त जस्तो गाली गरे पनि कमै हुन्छ नि त्यो। त्यो अनुसार केपी ओलीले त्यो गाली गरेको अब मैले देख्दाखेरि त्यो स्वाभाविक हो र त्यो क्रियाको प्रतिक्रिया हो। अब यो अशिष्ट र असभ्य छ, तर यो उनीहरूको घरेलु झगडा हो। अब घरभित्र त मान्छेले अनेक भनेर झगडा गरी पनि राखेको हुन्छ। त्यस कारण मैले यसलाई उनीहरूको हैसियत अनुसारको कलह भन्ठान्छु म। किनभने त्यति बेला प्रदीप नेपाल भन्ने एकजना नेता थिए, एमाले विभाजनको दौर थियो, टुँडिखेलमा 12-15 जना अत्यन्त भ्रष्ट मानिसहरूको सूची पढेर सुनाउँदै थिए प्रदीप नेपाल। त्यसमा एक नम्बरमा वामदेव गौतमको नाम थियो। 5 वर्षपछि फेरि एमाले पुनः एकीकृत भयो, वामदेव गौतम गृहमन्त्री भए, तिनै प्रदीप नेपाल गृहमन्त्रीको राजनीतिक सल्लाहकार भएर जागिर खान थाले। अब यस्ताको के कुरा गर्ने बाबु? त्यो मध्ये एउटा यो प्रकरण हो, यसको तर्क गर्नु नै मैले देख्दा बेकार छ। त्यसपछि सुगौली सन्धिको सकलप्रतिको कुरा आइरहेछ। वास्तवमा यो चाहिँ गम्भीर कुरा पनि छ, सबै नेपालीहरूले थाहा पाउनु राम्रो पनि हुन्छ यो चाहिँ, किनभने हामी कहाँ इतिहास चेतना त कम छँदैछ, सँगसँगै इतिहास पढ्ने जुन एउटा पद्धति हो त्यो पनि कमजोर छ हाम्रो। किनभने इतिहास के पढ्ने, इतिहास पढ्यो भने सुरेन्द्र केसी जस्तो भइन्छ भन्ने पनि छ, ठ्याक्क अर्थशास्त्र पढे त स्वर्णिम वाग्ले जस्तो भइन्थ्यो बेकारमा। त्यस कारणले बरु स्वर्णिम वाग्लेको बाटो लिने, सुरेन्द्र केसीको बाटो नलिने भनेर पनि मान्छेहरू इतिहास पढ्दैनन्। वास्तवमा इतिहास चाहिँ पढ्नुपर्ने विषय रहेछ। मलाई पनि के इतिहास पढेँ भने जस्तो लाग्थ्यो र इतिहासमा पिएचडी गरिसकेपछि म समाजशास्त्रमा भर्ना भएको थिएँ त्यहाँ किर्तिपुरमा, अब भयङ्कर हुनु पर्यो भनेर। अब पछि चाहिँ एफएमको सिस्टम आयो, पत्र पत्रिकाको सिस्टम आयो, मैले पनि यही बाटोबाट काम चलाउँछु कि भन्ने लाग्यो, इतिहासमै म अडिएँ। अहिले फर्केर हेर्दाखेरि मैले साह्रै ठुलो निर्णय गरेको रहेछु, किनभने देशको इतिहासको बारेमा पनि अलिकति मलाई पढ्ने बानी छ। सन्धि सर्पण, सन्धि सम्झौताहरू कहाँ कहाँ के के भएका छन् त्यो पनि मलाई थोरै थाहा छ। सीमा स्तम्भहरू कहाँ कहाँ के के छन् त्यो पनि मलाई थाहा छ। तिनको चलन विचलनको अवस्था के भएको छ त्यो पनि मलाई थाहा छ। मलाई त्यो इतिहासले नै सिकाएको हुनाले मलाई अहिले गौरव जस्तो पनि लागेको छ। त्यसमध्ये एउटा चाहिँ यो सुगौली सन्धिको प्रकरण छ। अब अघिल्लो हप्ता प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भनिदिए।
मलाई लाग्छ त्यसपछि त्यसको 15-20 दिनपछि बालवाला परराष्ट्र मन्त्रीले सुगौली सन्धिको सकल प्रति नै छैन भनेको चाहिँ सिँगारी पनि हरायो, चितुवा पनि करायो जस्तो लाग्छ मलाई। किनभने यो दुईटा कुराको बिचमा तालमेल छ। प्रधानमन्त्री हामीले पनि जग्गा मिचेको भन्छ, परराष्ट्र मन्त्री हाम्रो देशको सिमानालाई पुष्टि गर्ने औपचारिक सन्धि नै छैन भन्छ। भनेपछि अब हामी के आधारमा यो देश हाम्रो भन्छौँ त? कालापानी हाम्रो भन्ने आधार के छ? मेची महाकाली हाम्रो भन्ने आधारहरू के छन्? मलाई त डर के लागिरहेछ भनेदेखि जङ्गबहादुरको पालामा यो नयाँ मुलुक प्राप्त गर्ने बाँकी बर्दिया कैलाली कञ्चनपुर त्यो प्राप्त गर्ने सम्बन्धी जो सन्धि हो त्यसको प्रति पनि छैन भनिदिने बेर छैन यिनीहरूले। त्यसो भनेपछि त जिरो भयो नि। यो योजनाबद्ध जस्तो लाग्छ मलाई। वास्तविकता के हो भने सुगौली सन्धिको सकल प्रति नेपाल सरकारसँग छ, उनीहरूले भन्नुपर्छ त्यो कहाँ छ। यो छैन भन्ने कुरा प्रायोजित हो, नेपाललाई कमजोर बनाउने कुरा हो, नेपाल र नेपालीको अस्तित्वलाई शिथिल बनाउने कुरा हो। यो मैले देख्दा बहसै गर्न लायकको विषय होइन। सुगौली सन्धि छ, जहाँ हुनुपर्ने त्यो त्यहीँ छ, अरू कोहीसँग छैन भने राजा ज्ञानेन्द्रसँग छ यो। किनभने एक कपी दरबारमा हुन्थ्यो, एक कपी सिंहदरबारमा हुन्थ्यो। अब अस्ति सिंहदरबार जलाउँदाखेरि यो जलेको भए म भन्न सक्दिनँ, बरु यो म भन्न सक्छु सिंहदरबार जलाउने कारणमध्ये एउटा यो पनि हो कि, त्यसकारण उहाँहरूले योजनाबद्ध सन्धि छैन भने हो कि, त्यो कुरा होइन। सुगौली सन्धि छ, हुनुपर्छ र हुनैपर्छ। सुगौली सन्धिको सन्दर्भमा मैले भन्नुपर्ने कुरा यो, यसमा केही अस्पष्ट भए फेरि पछि भनौँला। अब त्यसपछि बालेनको एक्लो भन्ने शब्दको कुरा पनि यहाँ विषय छ। त्यो किन प्रधानमन्त्रीले भनेको होला भन्ने प्रश्न छ। अब यो चाहिँ उहाँको निजी कुरा हो, व्यक्तिगत रूपमा के लाग्छ के लाग्दैन प्रधानमन्त्रीको इमोसनल कुरा हो त्यो। अब राजनीतिक रूपमा चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ, त्यसले उहाँहरू एक ठाउँमा हुनुहुन्छ कि अलग थलग हुनुहुन्छ भन्ने कुरा चाहिँ निरूपित हुन्छ। अब त्यसरी हेर्दाखेरि यो पनि मैले देख्दा स्वाभाविकै छ, किनभने प्रधानमन्त्री वास्तवमा रासोपा पनि होइन, उहाँको राजनीतिक र सङ्गठनात्मक संलग्नता पनि छैन, एक खालको चुनावी मोर्चा हो यो। बालेन शाह व्यक्ति, रवि लामिछाने रासोपा बीचको यो चुनावी गठबन्धन हो। नतिजा चाहिँ यस्तो आयो र वास्तवमा जुन लोकप्रियताको शिखर रासोपाले हासिल गरेको छ त्यसको निर्णायक फ्याक्टर भनेको चाहिँ बालेन शाह नै हो। त्यसपछि बालेन शाहमा के एउटा कम्प्लेक्स छ भने यो मेरो कारणले प्राप्त भएको प्रचण्ड बहुमत हो। संसदीय व्यवस्थाको अर्को एउटा पनि अभ्यास के छ भनेदेखि जसको नाम लिएर निर्वाचनमा गइयो त्यस अवधिको लागि, त्यस आवधिक अवधिको लागि त्यो प्रधानमन्त्री नै त्यो सदनको अथवा त्यो नेता नै त्यो सदनको नेता हुन्छ। तर अब यहाँ त खिचपिच छ, एउटाले एक थोक भन्छ, अर्काले एक थोक भन्छ। त्यसपछि उहाँलाई के लाग्यो भने म एक्लो छु, अलग थलग छु। यो उहाँको एउटा इमोसनल कुरा मात्रै हो। वास्तविकता के हो भने उहाँ मान्छे नै एक्लै हो। न उहाँ मिडियासँग संवाद गर्नुहुन्छ, न उहाँ सदनमा जानुहुन्छ, न समकक्षी नेताहरूसँग अङ्कमा हात मिलाउनुहुन्छ। त्यो व्यक्ति एक्लो नभएर को एक्लो हुन्छ त? एक्लो नै उहाँको हरकतै एक्लो छ। बाँकी इमोसनल कुरा हो, त्यसको केही अर्थ छैन। त्यसकारण उहाँले आफूलाई एक्लो ठान्नु भएको हो। उहाँको यो नियति हो, उहाँको आचरण हो, यसको कारण अरू कोही होइन, उहाँ आफै हो। यो इमोसनल कुराको राजनीतिमा त्यत्रो अर्थ पनि केही हुन्छ भने जस्तो मलाई।
रवि लामिछानेले पनि त्यस्तै अभिव्यक्ति दिनुभएको थियो कि डाक्टर साहब, बालेनजी त कवि र कलाकार पनि हो, एक्लो महसुस हुनु सामान्य हो, यसलाई राजनीतिक रूपमा हेर्न जरुरी छैन भन्नुभयो। त्यही हो त, यहाँको पनि ठ्याक्कै त्यस्तै आयो।
अब उहाँले कसरी भन्नु, उहाँले व्यङ्ग्य गर्नुभएको हो कि यो कवि मात्रै होइन कि अब नेताको कुरा नि गर्ने बाबु, यत्रो चाहिँ बौद्धिक व्याख्या गर्दैछु, नेतासँग लगेर जोडिदिने। उहाँले पनि अर्को कविता भन्नुभएको हो कि फेरि उहाँ मनभित्रको भडास पोख्नु भएको हो कि नेता न हो। त्यस कारण नेतामा भर नगरौँ, हामी बौद्धिक विमर्श नै गरौँ, सर्कमस्टान्सियल र रिफरेन्सियल कुरा गरौँ हामी। अब उहाँलाई पनि त पीडा त भएको होला नि, सारा सिर्जना मैले गरेको छु, कहाँबाट कहाँबाट एउटा फिट्टो आएर प्रधानमन्त्री भइदिएछ, त्यसको पीडा होला उहाँलाई। त्यस कारण उहाँको द्वन्द्व भन्नु अर्को वाक युद्ध हुन्छ फेरि यो।
वाक युद्धमा चाहिँ नजाउँ। अघि मैले भने नि आइजी र सुनारको कम्प्लेक्स, अब सुनारलाई भ्वाक्क मन्त्री भइहाल्छु भन्ने थियो, अनि उहाँले एक दुईवटा फाइल अगाडि बढाइदिनु भयो अरे।
होइन, रवि लामिछाने त बालेन र मेरो सम्बन्ध अटुट छ पनि भन्नुभएको छ उहाँले।
अब त्यो त राजनीतिमा के हुन्छ भने जे कुरा भनिन्छ व्यवहारमा त्यसको ठ्याक्कै उल्टो हुन्छ। अटुट सम्बन्ध छ भन्नुभएको भने उहाँहरूको सम्बन्ध पटक्कै छैन, यसको अर्थै हुन्छ। त्यस कारणले यतातिर नलागौँ, यो उहाँहरूको राजनीतिक कुरा हो, यो राष्ट्रिय राजनीतिसँग सम्बन्धित छैन यो। त्यसपछि भारतीय सेना प्रमुखलाई मानार्थ महारथीबाट सम्मान गरेको कुरा छ। यो चाहिँ सबै नेपालीहरूले थाहा पाइराख्नुपर्ने कुरा हो। इस्वी 1950 देखि यता लगातार नेपालमा भारतीय प्रधान सेनापति, भारतमा नेपाल भारतमा नेपाली प्रधान सेनापतिलाई मानार्थ प्रधान सेनापतिको खिताब दिने, उपाधि दिने प्रचलन अभ्यास छ इस्वी 1950 2007 सालको दशकदेखि। अब यहाँ चाहिँ इन्डियनलाई महारथी दिने फलानु गर्ने भनेर अथवा यहाँको प्रधान सेनापति त्यहाँ गएको बेला भारतको तलुवा चाट्न गयो भनेर सेनालाई बदनाम गरिआएको म देख्छु। वास्तवमा यो होइन, यो एउटा मानार्थ दुइटै मुलुकले अपनाएको एउटा प्राज्ञिक कुरा हो। यसको कार्यकारी कुनै पनि अर्थ छैन। अब कतिपय मिडियामा मैले के देखेको छु भनेदेखि भारतीय सेनापतिले चाह्यो भनेदेखि, अब नेपालको त त्यस्तो के दम होला र, भारतीय सेनापतिले चाह्यो भनेदेखि नेपालमाथि सशस्त्र प्रवेश गर भन्ने आदेश दियो भनेदेखि आदेश दिन सक्ने सम्मको हैसियत राख्छ भन्ने कुरा छ। अब मानार्थ कर्णेल त हाम्रो माधव घिमिरेलाई पनि दिएको थियो नि त, उनी कर्णेल हुन् र उनी आदेश दिन सक्थे र, यहीँबाट बुझौँ न हामी, यो एउटा मानार्थ हो। अरू पनि कतिपय हाम्रो भूपाल मानसिंहलाई पनि जनरलको टाइटल दिएको थियो, भूपाल मानसिंह जनरल हो र, झोक चल्यो भने मलाई पनि दिन सक्छु नि, यसो हेर्दा पनि छु। भएका जनरल सुरेन्द्र केसी भन्यो भने म सेनालाई कमान्ड गर्न सक्छु र, यो एकाडेमिक कुरा हो। दुई मुलुकको बिचमा यस्तो किसिमको अभ्यास छ, यो कुनै महत्त्वको कुरा होइन, यो सद्भावनापूर्ण मैत्रीपूर्ण आदान प्रदानको कुरा हो। यसलाई लिएर हामीले त्यति उचितो काट्नुपर्ने र त्यति आत्तिनुपर्ने विषयवस्तु केही पनि छैन। तर यो के हो भनेर चाहिँ हामीले थाहा पाइरहनुपर्छ। यो दुई देश मुलुकको अभ्यास हो, 2007देखि चलेको, यहाँ मात्रै होइन उहाँ पनि, उहाँ मात्रै होइन यहाँ पनि दोहोरो आदान प्रदान गर्ने प्रचलन छ। त्यसमा पछिल्लोचोटि हालै सम्पन्न भयो, अर्कोचोटि यहाँको प्रधान सेनापति पनि उहाँ गएर त्यो चाहिँ खिताब धारण गरेर आउँछन्। यसको कुनै अर्थ छैन, प्राज्ञिक अर्थ मात्रै यसको छ, यसको तात्पर्य त्यति मात्रै हो।
डाक्टर साहब यहाँ अलिकति जोडौँ, बालेन शाहसँग पनि भारतीय स्थल सेना अध्यक्ष धीरज सेठको भेट भयो। अघि मानवको कुरा आइरहेको थियो, उनले पशुपतिनाथ पनि दर्शन गरे। प्रधानमन्त्री बालेन शाहको भेट चाहिँ त्यति गुपचुप राखिए जस्तो भयो कि यसमा केही भन्नुहुन्छ?
त्यो त प्रधानमन्त्रीको त्यो शैली नै त्यस्तै छ, किनभने उहाँको शैली यति अब आत्मघाती नै जस्तो लाग्छ मलाई। राष्ट्रपतिका जुन यो सम्मानको समारोह आयोजित थियो त्यहाँसम्म प्रधानमन्त्री गइदिनु भएन। अब यो मिल्ने कुरा नै होइन। अब अघि पनि भन्यो उहाँ सदनमै जानुहुन्न, मिडियासँग संवादै गर्नुहुन्न, कुनै किसिमको। प्रधानमन्त्री भनेको त हाम्रो अभिभावक हो नि, उनले दिने विचारको आधारमा नै हामीले यो देशमा आफूलाई निर्माण गर्ने हो नि त।
अहिले त सभामुखले रुलिङ गर्नु पनि हुन्छ, त्यो प्रसङ्ग त्यहाँ छ होला। रुलिङ गर्नुभयो के छ अब बालेन शाहले संसद आएर जवाब देला नि त डाक्टर साहब?
अब त्योभन्दा पनि त्यस्तो गर्न नसक्ने सभामुखले रुलिङ दिए भने उनले नै त्यहाँबाट पन्जिनुपर्छ, त्यस्तो गर्ला नि त बाबु। जागिरेबाट केही आशा गर्नुको केही पनि अर्थ छैन।
जाँदैनन् त्यसो भए बालेन शाह?
होइन, म त्यो भन्न सक्दिनँ। तर प्रधानमन्त्री यहाँ आउनु पर्यो भन्ने माग 2 महिना चल्नु अनि सभामुखले रुलिङ गर्नु, यो अनि यो ख्यालठट्टा र यो प्रधानमन्त्रीको जागिरै त्यही हो नि।
हो, तीनचोटि रुलिङ गर्नुभयो अस्ति त।
एउटा कर्मचारीले आफ्नो कार्यालयमा 10 to 5 किन गएन, समयमा हाजिर किन गरेन, क्याबी किन लिएन पनि विषय हुन्छ र उहाँहरूलाई आफै यसमा बोध हुनुपर्ने, त्यो अनुसारको आचरण उहाँहरूले गर्नुपर्ने, उहाँहरू त्यो गर्नुहुन्न। उहाँलाई थाहा छ म गल्ती गर्दैछु, त्यसपछि उहाँलाई के लाग्छ भने म एक्लो भएँ, कर्मको फल हो, उहाँ एक्लो हुने व्यवहार गर्नुभएको छ, एक्लो हुनुहुन्छ, यो सब कुरा मिल्दैन। प्रधानमन्त्री भनेको व्यक्तिगत होइन, प्रधानमन्त्री भनेको लर्ड होइन, प्रधानमन्त्री भनेको मुलुकको अभिभावक हो। उसले आइडियोलोजी दिनुपर्छ हामीलाई, म यसरी गर्दैछु, पुराना कल कारखाना खुल्दैछन्, त्यो राम्रो कुरा हो, तर ढाडस दिनु पर्यो नि त। म यसरी आइरहेको छु है, तपाईँहरूले विचार गर्नु पर्यो।
होइन, एक्लो हो भन्दा पनि त जस्तो नेपाल औषधि लिमिटेडको, सिंहदरबार वैद्यखानाको, दुग्ध विकास संस्थानको अनि हेटौँडा कपडा उद्योग यसरी सफल परीक्षण उत्पादन सुरु भएको छ भनेर 4-5 वटा त्यो विभिन्न संस्थाहरूको नाम लिएर म गर्दैछु एक्लो भएको भनेर शुक्रबार राति लेखेँ 2 हप्ता अगाडि, बिहान शनिबार बिहान चाहिँ फेरि त्यसरी लेखेँ क्या, यसरी गरिरहेको छु त काम त भइरहेछ भन्ने सन्देश पनि दिन खोजे जस्तो देखियो नि।
यो त अब जसले यसको गहिराई बुझेको छैन तिनीहरूलाई सन्देशमूलक जस्तो लाग्छ, जसले गहिराई बुझेको छ उनीहरूलाई त हाँस उठ्छ नि त। 30 वर्ष अगाडिका कल कारखानाहरू हुन् तिनीहरू, तिनको रुग्णता र स्थिति के होला, तिनले उत्पादन गर्ने वस्तुको स्थिति के होला, त्यसको बजार के होला, त्यसको लगानी कति होला थाहा छ त हामीलाई? त्यो भन्नुपर्छ प्रधानमन्त्रीले, है म छु, यसरी मैले रकम विनियोजन गरेको छु, म यसको बजार यहाँ कायम गर्छु, अथवा अहिले जम्मै कर्मचारीहरूले ती उत्पादित वस्तुहरू लगाउने हो, त्यसरी आउनु पर्यो।
प्रहरी सेनाको मात्रै अहिले कपडा त्यहाँबाट उत्पादन
अब उनीहरू मान्छन् त त्यो, उनीहरू त्यसैमा कमिसन खाएर घरबार चलाउने मान्छेहरू हुन्, यिनीहरू मान्छन् त तिनीहरू। त्यसपछि हिजो बन्द गरिएको थियो नि त यिनीहरू। हो, यसमा खबरदार प्रहरीले जस्तो बाँसबारी छाला जुत्ता कारखाना भनौँ न, हेटौँडा कपडा कारखाना भनौँ, भ्रिकुटी कागज कारखाना भनौँ, भ्रिकुटी कागज कारखानालाई मार्केटको अभाव थियो, बाँसबारी छाला जुत्ता कारखानालाई मार्केटको अभाव थियो, हेटौँडा कपडाको लागि सेनाले, बोर्डिङ स्कुलमा कर्मचारीले, प्रहरीले, अब सशस्त्र के नभए 35,000 होला, जनपद के नभए 65,000 होला, नेपाली सेना 95,000 छ। यतिले मात्रै यो चिज प्रयोग गरिदियो भने, यहाँ उत्पादित सामग्रीहरू प्रयोग गरिदियो भने हामीलाई कुनै बजारै चाहिँदैन नि। तीबाट प्रयोग गर्ने कपडा तीबाट प्रयोग गर्ने, सबै प्रेसले चाहिँ, बुक स्टोरहरूले, स्टेसनरीहरूले भ्रिकुटी कागज कारखाना, भ्रिकुटी के अरे कागज मात्रै प्रयोग गर्ने, त्यहाँबाट आपूर्ति अपुरो भयो भने मात्रै बाहिरबाट ल्याउन पाइने भनिदियो भने सिधिहाल्छ नि कुरा। हो, त्यसमा प्रधानमन्त्रीको आवाज चाहियो, त्यसमा हामीलाई नीति निर्देशन चाहियो। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। रुग्ण उद्योग जस्तो गोरखकाली रबर उद्योग, गोरखकाली रबर उद्योग खोल्दाखेरि त्यहाँ 1 लाख भने कि कति 74,000 भने टायर त्यहाँ थुपारी राखेको रहेछ। यदि यो सत्य हो भने यो टायरहरू किन त्यहाँ छुपारी राखेको? त्यसलाई प्रयोगमा ल्याएर राष्ट्रको सम्पत्ति त्यस्तो गर्न पाइन्छ? यदि यो कुरा सत्य हो भने तिनीहरूलाई पनि दण्डित गर्नुपर्ने हुन्छ। अब यसरी नै मेसिनको, मलाई पनि यो कुरा थाहा थिएन। म गत महिना चाहिँ हेटौँडामा एउटा यो प्याड सम्बन्धी, सेनिटाइज सम्बन्धीको एउटा फ्याक्ट्री रहेछ, त्यो फ्याक्ट्री अवलोकन गर्न भनेर म गएको थिएँ हेटौँडामै। जुन कुरा म भन्दैछु तपाईँहरूले पनि त्यो कुरा सुनेको छैन त्यो, किनभने मैले कसैले सुनेको नेपाल हाम्रो न चाहिँ प्राविधिक ज्ञान छ, न हामीसँग त्यो रिफरेन्सियल केही नै छैन क्या हाम्रो। खालि करायो, कुट्यो पिट्यो, कालो मोसो लगायो, यस्तो मात्रै हामी क्रान्तिकारी छौँ, बाँकीमा हामी छैनौँ। एउटा त्यो उत्पादन गर्ने एउटा चाहिँ त्यो मेसिन रहेछ, त्यो मेसिन तात्न 48 घन्टा लाग्दो रहेछ, सेलाउन अर्को 48 घन्टा लाग्दो रहेछ। त्यस कारण त्यसलाई कुनै हालतमा खाली गर्नु हुँदो रहेछ, त्यसलाई चलाएको चलाइ। अब मजदुर हडतालको नाममा सानो माग तेर्स्याउने अनि त्यो कुरा भएन भनेर फ्याक्ट्री बन्द गरिदिन थाल्यो भने के हुन्छ भन्नु त? त्यसलाई बन्द गर्न सेलाउन 48 घन्टा लाग्छ, त्यसलाई सुचारू गर्न अर्को 48 घन्टा लाग्छ। त्यो अनुसारको उत्पादन भएन भने ब्याङ्कको लोन तिर्न सकिँदैन, ब्याङ्कको लोन तिर्न सकिएन भनेदेखि सुदन अग्रवालले जस्तो जेल जानुपर्ने हुन्छ। हामीले केही बुझेकै छैन, यो मैले सुनेकै थिएन। त्यसपछि अलि परतिर गएको त एउटा चाहिँ त्यहाँ फ्याक्ट्री रहेछ हेटौँडा औद्योगिक क्षेत्रभित्र, यसो हेरेको सशस्त्र प्रहरीको नारायणी प्रभाग भनेर पो लेखाएको छ त्यहाँ। अब जनकपुर चुरोट कारखाना भएको ठाउँमा जानुहोस् त, सङ्घीय कार्यालयहरू कोनिके जाति भनेर लेखिरहेको छ त्यहाँ। यसरी हामीले चाहिँ कल कारखाना मासेर, उद्योग धन्दा मासेर प्रहरी कार्यालय लगेर राख्ने, प्रदेश मुख्यालय राख्ने, मन्त्रीहरूको निवास बनाउने, यस्तो काम पनि गरिन्छ 21औँ शताब्दीमा। जनताको घाँस काटेर देशलाई बर्बाद बनाएर मन्त्री हुने हो? हामीले कति करायौँ तिमीहरू नातावाद कृपावाद नगर भनेर। हिजो मात्रै कोशीको सरकार पुनर्गठन भयो, फेरि माओवादी तर्फबाट जाने मन्त्रीहरूको एक नम्बरमा त ज्वाइँ साहेबकै नाम छ।
तीनचोटि भइसक्यो
अब यहाँ कति माओवादी साथीहरू होला नि सिर्नीहरू बोल्नै सक्दैन उनीहरू, के गरेको होला बुढोले भन्ने त लाग्दो हो, तर बोल्नु बोलिसक्नै छैन। यसरी त कहाँ हुन्छ र? हामीले उठाएको आवाज त यहाँ हो नि त, तर उहाँहरूलाई यो आवाज राम्रो लाग्दैन कसैलाई पनि, नयाँलाई पनि पुरानालाई पनि। त्यस कारणले यी उद्योगहरू खुले खुलेनन् भन्दा पनि यी उद्योगहरू बारेमा जनमानसमा विचार आउनु पर्यो, त्यसको वास्तविकता आउनु पर्यो। के कारणले तिनीहरू बन्द गरिएका थिए हिजो, के कारणले खोलिँदैछन् अहिले, ती फ्याक्ट्री मेसिनहरूको अवस्था के छ? जस्तो उदाहरणको लागि जस्तो अहिले मैले साथीहरूलाई नै सोधेँ भने पनि कसैलाई पनि थाहा छैन, मेरो विचारमा एकजनालाई पनि थाहा छैन होला। बाँसबारी छाला जुत्ता कारखानाको मेसिन कहाँ छ भन्नु त? ल हात उठाएर भन्नु कहाँ छ त्यो मेसिन? कसैलाई पनि थाहा छैन। मित्र राष्ट्रले दिएको उपहारहरू बेचेर खानु पाइन्छ? त्यो त सिधै राष्ट्रघात हो नि। हो, यस्तो काम गरेका छौँ हामीले। हो, यो कुरा बाहिर आउनुपर्छ।
तराईतिर लगेका छन् रे,
त्यो तिर नभयो, त्यो तिर जाबो त त्यो त झाँक्रीले गर्ने जस्तो कुरा भयो त्यो त।
माडालाई बेचेर
अब फेरि त्यो समुदाय लक्षित भयो, त्यस्तो पनि बोल्न पाइँदैन। त्यो फ्याक्ट्री यहाँबाट भैरवा गएको थियो, भैरवाबाट त्यो फ्याक्ट्री कानपुर पुगिसक्यो।
इन्डिया पुगिसक्यो।
अब कसरी गयो त्यहाँ, कसले लग्यो र कसरी कानपुर पुर्याइयो? राष्ट्रिय अपराध होइन त्यो? अब यो भ्रिकुटी कागज कारखानाको त्यो चिनसँग जो कन्ट्र्याक्ट भएको थियो त्यति बेला एक्लै नेपाल सरकारले मात्रै त्यसको चाहिँ भोग चलन बेचबिखन गर्न नपाउने भन्ने चाहिँ कन्ट्र्याक्ट पेपरमा रहेछ, नत्र भने साहुले त्यो निजीकरणको नाममा हत्यायो। अब प्लटिङ गरेर माल कमाउने प्रपञ्च हो त्यो। अब भ्रिकुटी कागज कारखाना चल्यो भन्नु मात्रै पर्याप्त हुँदैन, त्यो कर्म कसले गरेको? ती अपराधीहरूलाई नङ्ग्याउनुपर्छ। मुलुकलाई अनौद्योगिकरणमा लगेर भाइ छोराले प्राप्त गर्ने रोजगारीबाट उनीहरूको घाँस काटेर उनीहरूलाई 55 डिग्रीमा ठेलेर अनि यहाँ चाहिँ सङ्घीय संरचना खडा गरेर मुख्यमन्त्री भएर गाडी हल्लाएर हिँड्ने हो। ल ठिक छ, चाहिँ सङ्घीयतामा गइयो, त्यसो भने जिल्ला समन्वय समितिको चाहिँ के काम त? स्थानीय छँदैछ, मुख्यमन्त्री छँदैछ, मन्त्रीहरू छँदैछन् भनेपछि यसबाट के देखियो भने यो व्यवस्था नै उनीहरूले आफ्ना अरौटे भरौटे र कार्यकर्ताहरूको पदीय व्यवस्थापन गर्नको लागि ल्याइएको भन्ने चाहिँ देखिन्छ। सङ्घीयता बदनाम भयो। सङ्घीयता राम्रो व्यवस्था हो, जस्तो धर्मनिरपेक्षता, हामीलाई हिन्दू राज्य भए पनि केही फरक थिएन, धर्मनिरपेक्ष भए पनि हामीले एडजस्ट गरेकै थियौँ। अब उनीहरूले हिजो बलै गरिकन धर्मनिरपेक्ष बनाए, अब अहिले त्यही मध्येको एउटा के भन्छ, म हिन्दू हुँ, म हिन्दू हुँ। त्यो हिन्दू भएर के नभएर के? मुख्य कुरा त यो देशलाई हिन्दू बनाउँदा के हुन्छ, धर्मनिरपेक्ष बनाउँदा के हुन्छ, यो हो नि त मुख्य कुरा। र यो कसले गरेको थियो, किन गरेको थियो, त्यो हिन्दू हुँ कि हिन्दू हुँ भन्ने व्यक्तिको यसमा के भयो त्यो चाहिएन। हिन्दू त म पनि हिन्दू हुँ नि, त्यसको के मतलब छ?
प्रचार गर्नु क्या।
मैले मलाई म हिन्दू हुँ भनिरहनुपर्छ? स्वतः हिन्दू हुँ म। अब नेपालको जनसङ्ख्याको कुरा अघि पनि मैले भने 81.9% नेपालीहरू हिन्दू छन्, एकदम सेन्ससमै आएको कुरा। ओमकार परिवार गर्दाखेरि 95 नेपालीहरू सनातनी छन्, बाँकी मात्रै अन्य छन्। अनि कराइरहनुपर्छ त। त्यस कारणले उहाँले के भन्नुभयो के भन्नु भएन भन्ने गौण कुरा हो। किन उहाँले त्यो भन्नुभयो हामीले खोज्नुपर्ने विषय चाहिँ यो। हिजो हजुर
30% इसाई भयो भन्छन् सर, 30% जति इसाई भयो अरे।
अब अरेमा पनि जानु भएन, ठ्याक्कै चाहियो। अब म त फेरि अब अलिकति अनुसन्धानमा रत्तिसकेको विद्यार्थी पनि भएँ होइन। अब अरेमा हामीले अरेलाई मान्नु हुँदैन भनेर सिकाएको छ गुरुले हामीलाई।
डाटामा जानु पऱ्यो।
तथ्यमा जानु पर्यो। तथ्यमा पनि कसरी जानु पर्यो भने तिनवटा तथ्य अगाडि ल्याउनु पर्यो। तिनवटा मध्ये दुईटाबाट भेरिफाई भएको मात्रै अगाडि बढाउनु पर्यो। यो सिकाएको छ गुरुले हामीलाई चाहिँ। अब भाइहरूलाई त एक धक्का दियो भइहाल्छ, ठुलो ब्यानर न्युज बनायो चलिहाल्छ। किशोर श्रेष्ठको समस्या त्यही त हो नि, त्यसबाट हुँदैन। प्राज्ञिक हुनुपर्छ, रिफरेन्सियल हुनुपर्छ। यसको त्यसको तात्पर्य चाहिँ त्यो हो। अब रासोपाले स्थानीय निर्वाचनका लागि खुला आवेदन भन्ने कुरा आयो। अब यस्तो आवेदन त रासोपा गरिरहन्छ, हस्ताक्षर पनि गरिरहन्छ।
त्यति मात्रै होइन, रासोपाका सभापति त घर घरमा गएर योग्य मान्छेलाई पनि ल्याउँछु भनेर भाषण पनि ठोकिरहन्छन्, तर त्यो अनुसारको आचरण पटक्कै गर्दैनन्। केपी ओली एकदम भएन भन्छन्, केपी ओलीद्वारा नियुक्तहरू चाहिँ सबै हुन्छन्। फेरि यस्ता रहेछन् नि यिनीहरू त।
जस्तो उपकुलपति त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर भोला
उहाँलाई केयुको भिसी नियुक्त गरेको केपीले अझ ठुलोमा ल्याएर चाहिँ हामी मर्यौँ जस्तो उहाँले गरिदिनु भयो।
हो, युनियन स्कुलको बोर्ड अफ ट्रस्टी उहाँ होइन अध्यक्ष नै हुनुहुँदो रहेछ।
सबै कुरा नि अब ल हेर्नु त यस्तो गरिदिन्छन्।
आजको लगानी भनेर बदनाम थियो।
अब त्यसपछि सेवा ती सबैलाई हेर्ने चाहिँ युजिसी भन्ने हुन्छ,
दूरसञ्चार प्राधिकरण डाक्टर साहब पहिला चाहिँ खुला आवेदन भनेर गरियो, पछि त सञ्चार मन्त्री डाक्टर तिमिल्सिना खुलुक्क अन्तर्वार्ताहरू तयारी गर्दै थिए, यता नियुक्त अर्कैलाई गरिसक्नु,
पशुपति विकास, यिनीहरू मान्छे यस्ता रहन् क्या। यहाँ कोही छ भने ढुङ्गा नहान्नु है, फेरि डर लाग्छ मलाई त। अब पशुपतिको बिचरा बाजेहरू सदस्य सचिव हुला भनेर घोटेर बसिरहेछन्, त्यो पहेँलो गेडासेडा लगाएर यहाँ यस्तो यस्तो लगाएर बसिरहेछन्, उहाँ भइसक्यो अर्को। यिनीहरूको त त्यसकारण यसको केही पनि अर्थ छैन।
प्रक्रिया समेत पुरा हुन दिएन यिनीहरूले।
अब धेरै नगर्नु बाबु, यो फेरि राष्ट्रसभा विरोधी रहेछ भन्छन्। एउटा अन्तर्वार्ता लिँदाखेरि त त्यो फटाएको किन लिएको भएको अब तँलाई भन्छन्। कसैलाई पनि निषेध गर्ने कुरा हुँदैन। बाह्र भाइले यही गरे त हो नि हिजो, कति बदनाम भयो त बाह्र भाइहरू, यही थियो नि त कारण। प्रायोजित अन्तर्वार्ता बजाउने, प्रायोजित लेख रचना बजाउने, प्रायोजित सम्पादक निर्माण गर्ने, सम्पादकलाई जागिरे जस्तो बनाउने, यो त पत्रकारिताको मर्मभन्दा विपरीत हो नि। सम्पादकीय नीति चाहिँ पत्रिकाको आफ्नो कुरा हुन्छ र त्यो लेख्ने लेखक सम्पादक हुन्छ, त्यो पत्रकार हुन्छ, कर्मचारी हुँदैन। यही नै मैले बुझेको पत्रकारिता हो। तर यहाँ त्यो छैन। मालिकले माथिबाट सम्पादकले त्यहाँ पठाइदिए भन्छ, हवस् भन्यो भने त्यो सम्पादकले त्यहाँ जागिर खायो, हवस् भनेन भने त्यसो जागिर भोलिपल्ट नै चैट। कहाँ यस्तो पत्रकारिता हुन्छ? यसैलाई बाह्र भाइ पत्रकारिता भनेको, यसरी हुँदैन। अब अर्को बुँदा छ सभा, त्यो त अघि नै आइसक्यो नि त, सभामुखको रुलिङ प्रधानमन्त्रीलाई भन्ने कुरा त। अब मैले भने अब यो लज्जास्पद कुरा हो, प्रधानमन्त्री, मन्त्री अथवा सभासदसम्म, सांसदसम्मको हकमा सुनिएको हो, तर प्रधानमन्त्री नै सदनमा आइदिनु पर्यो भनेर सभामुखले रुलिङ गर्ने कि त्यो गर्दा पनि प्रायोजित गर्ने होइन? जस्तो कालो चस्मा लाउने कि नलाउने भन्नेमा पनि रुलिङ कहाँ आइपुग्यो क्या हाम्रो सदन? कालो चस्मा लाउने कि सेतो चस्मा लाउने, कालो लुगा लाउने कि सेतो लुगा लाउने, ड्रेस कोड हुने कि नहुने, त्यहाँ हामी आज डिबेट गर्न लाग्यौँ भनेपछि त हाम्रो तह त धेरै तल आयो नि त। त्यस कारणले यो रुलिङको कुरा हास्यास्पद हो, रुलिङ गरिरहनु पर्दैन। प्रधानमन्त्री स्वतः आफ्नो काममा जानुपर्छ उहाँ।
संसद नियमावलीमै प्रश्न छ नि डाक्टर साहब, जस्तो हरेक महिनाको पहिलो हप्ताको पहिलो 1 घन्टा चाहिँ सांसदहरूसँग सवाल जवाफ गर्ने, प्रश्नोत्तर गर्नुपर्नेछ भनेर प्रधानमन्त्री त्यो व्यस्तै छ, त्यो व्यवस्था सम्झाएको स्मरण गरेको कुरालाई त स्वाभाविक मान्न सकिएन है।
त्यसैले मैले यसको लागि एउटा उपाय उहाँलाई बताइदिएको थिएँ क्या। जुन बेला यिनीहरूले सिंहदरबार जलाए त्यही बेला एक कपी संविधान पनि ती जलाइदियो र नयाँ संविधान बनाओ, त्यसको नाम अन्तरिम संविधान पार, टाउकामा जेन्जी विद्रोहको उपज भन र जस्तो जस्तो किसिमले चलाउन चाहेको त्यो रोडम्याप पनि त्यहाँ लेख, प्रहरी पनि हटाइदियो, न्यायाधीश पनि हटाइदियो, अरू जम्मै हटाइदियो, आफआफ्नो अनुकूलका मान्छे त्यहाँ राखिदियो, त्यही अनुसारको नियमावली पनि बनाओ, विधान पनि बनाओ भनेको पटक्कै मानेनन्। दलका नेताहरू थरर भएर त्यति बेला उनीहरूको एउटा मात्रै सर थियो, प्रभु हाम्रो ज्यान चाहिँ बच्नुपर्छ, बाँकी देशै जलाओ, संविधान जलाओ, जे गरे पनि गर भनेर उनीहरूले हात उठाएका थिए। अब मानेनन्। संविधान यो बहाल रह्यो। जब यो संविधान बहाल रह्यो भनेपछि त यो संविधानमा भएको व्यवस्थालाई त उल्लङ्घन गर्न पाइँदै पाइँदैन। अब उहाँहरू त्यसलाई धज्जी उडाइरहनु भएको छ। यसको के उपाय छ त? किनभने यो मैले कति ठाउँमा भनेको पनि छु, जुन यो अहिले हामीले अवलम्बन गरेको सिस्टम चाहिँ यसलाई वेस्ट मिनिस्टरियल सिस्टम भन्छन्। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भनेको बाध्यकारी हुँदैन। सरलाई, गुरुलाई नमस्ते गरे पनि हुन्छ, उसको छेउमा खैनी नखाए पनि नखानु राम्रो, नमस्ते गर्नु राम्रो, छेउमा गएर सिगरेट खानु र सर सिगरेट खाने भनेर नसोध्नु राम्रो, तर गऱ्यो भने के उपाय छ त्यसको? सर खैनी खाने होइन, एउटाले त्यसो भने त उताबाट सर खैनी छ कि गरिदिन्छ। अब के दबाई छ यसको? किनभने यो शैक्षिक कुरा हो, गुरुलाई माने पनि हुन्छ नमाने पनि हुन्छ। अब यहाँ त कालो मुसो लाउने चलन छ, गुरुलाई कुट्ने गाली गर्ने त सामान्य कुरा भइहाल्यो। त्यसकारण किन मोरल इथिक्स भन्ने कुरा चाहिँ स्वैच्छिक हुन्छ। यो वेस्ट मिनिस्टरियल चाहिँ जस्तो ब्रिटेनमा महाराजले भाषण दिँदै गरेको बेला छोडेर गयो त कल्पनै नगर्नुहोस्, हल्लियो मात्रै भने पनि त्यो दण्डको विषय हुन्छ। त्यही सिस्टम हो यहाँको पनि, वेस्ट मिनिस्टर भनेको त्यही हो। अब यहाँ त राष्ट्रपति उहाँ भाषण दिइरहेछ, प्रधानमन्त्री जुरुक्क उठेर टुई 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 गरेर हिँडिदिन्छ। अब यो भन्यो भने आफै कोपित भइएला भन्ने डर छ फेरि, तर यो राम्रो होइन प्रधानमन्त्रीज्यू, यति त भन्न पाइन्छ नि, त्यति चाहिँ म भनिराख्छु। त्यसपछि युएनको 81औं महासभामा प्रधानमन्त्री नजाने सम्बन्धी विषय छ। यहाँको चलन के थियो भनेदेखि नयाँ सरकार बन्ने बित्तिकै भ्रमण, पहिलो प्राथमिकतै भ्रमण, त्यो भ्रमण पनि उत्तर कि दक्षिण, त्यसलाई लिएर 2 महिना डिबेट गर्ने, अनि तेस्रो महिनामा 80 जना आउरे बाउरे आफ्ना चट्टाबट्टालाई लिएर चाहिँ भ्रमणमा निस्किने यहाँको अभ्यास यो हो। त्यसपछि यी नयाँ प्रधानमन्त्रीको हकमा चाहिँ कस्तो हुन्छ होला भन्ने मान्छेको ठुलो जिज्ञासा थियो। तर पटक पटक यी प्रधानमन्त्रीले चाहिँ भ्रमणको कुरालाई टाल्दै आएको कुरा नगरपालिकाको मेयर हुँदादेखि नै स्थापित छ। दुईटा कुरालाई लिएर चाहिँ प्रधानमन्त्री बालेन शाह प्रशंसित छन्। त्यसमा एउटा उनले भ्रष्टाचार गरेको छैन अथवा गरेको छ भन्ने प्रचार कहीँ पनि सुनिँदैन। अर्को भ्रमणलाई उहाँले उच्च प्राथमिकता राख्नु भएको पनि पाइएन। युएनमा पहिलो कुरा त युएनको अस्तित्वै अहिले छैन, पहिलो कुरा। सार्कको पनि अस्तित्व छैन, असंलग्न राष्ट्रहरूको अस्तित्व पनि छैन, यो युएनकै केही अर्थ छैन पहिलो कुरा त। यस्तो युएनको बैठकमा जानु नै किन पर्यो पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीहरूले त्यहाँ युजुअली किन जाने, परराष्ट्र मन्त्री गए हुन्छ। हाम्रो जस्तो माग्ने देशले चाहिँ मितव्ययतालाई मध्यनजर गरेर परराष्ट्र मन्त्री पनि किन जाने, त्यही युएनको थायी प्रतिनिधि हुन्छ, थायी प्रतिनिधि त्यस कारणले भनेको सधैँभरि त्यहीँ हुन्छ त्यो, त्यसमा एउटा जागिरी नै राखेको छ। एम्बेसडर हुन्छ अमेरिकामा हाम्रो एउटा युएनको लागि थायी प्रतिनिधि भन्ने हुन्छ, पर्मानेन्ट रिप्रेजेन्टेटिभ, त्यसलाई यही कामको लागि त्यहाँ राखिएको छ, जानुपर्ने कामै केही छैन। तर अब यिनको त जीवनको लक्ष्य नै घुम्ने, राज्य लुट्ने, आफ्ना चट्टाबट्टालाई चाहिँ मालामाल गराउने, यिनको त फिलोसफी नै त्यस्तो छ। त्यो सन्दर्भमा यदि प्रधानमन्त्री युएनको कन्फरेन्समा नजाने निर्णय हो भनेदेखि त्यो स्वागत योग्य छ। भ्रष्टाचारमा उहाँको नाम आजसम्म नआइरहेको सन्दर्भमा कहिले पनि नआओस् भन्ने हाम्रो कामना छ। तर उहाँले मिडियासँग संवाद गर्नुपर्छ, दलहरूलाई विश्वासमा लिनुपर्छ, आफ्नो दललाई पनि नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्छ। त्यसो गरेको खण्डमा बल्ल प्रधानमन्त्रीलाई चाहिँ प्रशासन गर्न सहज हुन्छ। यो हाम्रो सुझाव मात्रै हो। अब आफै जान्ने होला, फेरि यहाँ त सब नजान्ने जति हामी मात्रै यहाँ, उहाँहरू त एकदमै जान्ने तिखर। अब हाम्रो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने कुरा हो भनिएको छ। अन्तिम पोइन्ट छ 11औं, एक घन्टा हामीले खाइसक्यौँ जस्तो छ। रासोपा संसदीय दलको बैठकमा बालेन अनुपस्थित रहेको, यो पनि कुरा त्यही हो। उहाँले चाहिँ अहिले अघि नै मैले भनिहालेँ, यो गठबन्धन बालेन शाह व्यक्ति र रासोपा संस्थाको बिचको चुनावी गठबन्धन थियो। सन्देश तल कस्तो गयो भनेदेखि यो बालेन शाह र रासोपा बिचको गठबन्धन हो। वास्तवमा बालेन शाहको राजनीतिक दल छँदा पनि थिएन, उहाँहरू दलीय आधारमा दीक्षित व्यक्ति पनि होइन। दलहरूलाई दण्डित गरौँ भन्ने नेपाली जनताको पवित्र चाहना अन्तर्गत भरपर्दो व्यक्ति बालेन शाह लागेको हुनाले नेपाली जनताले प्रचण्ड बहुमत बालेनकै नाममा दिएका मात्रै हुन् र यो कम्प्लेक्स उहाँलाई छ। त्यसकारण यस्तो मलाई संसदीय दलमा म किन जाने, जहाँ कस्ता कस्ता मान्छे हुन्छन् भन्ने त जम्मैलाई थाहा छ।
संसदीय दलको नेता त फेरि उनी बालेन छन् नि,
अब यो पनि उहाँ बुझ्नुहुन्न होला,
उनले बोलाउनु पर्ने संसदीय दलको बैठक, फेरि
त्यो पनि बुझ्नुहुन्न होला। अघि संसद नियमावलीकै हामीले कुरा गऱ्यौँ, त्यो सब कुरालाई बाल मतलब उहाँ गर्नुहुन्छ जस्तो चाहिँ उहाँको आचरणले देखिन्छ।
राति राति स्टाइल लोक्नुहुन्छ फेरि 11-12 बजी।
अब त्यो पनि सक्कली हो कि नक्कली हो थाहा छैन, तर ती उहाँका स्ट्याटस हुन् भनेर हामी विश्वास गर्छौँ। अब यो अदृश्य, त्यसकारण मैले के भनेको छु बालेन शाहको हकमा साथीहरूले सोद्धा भनेदेखि बालेन शाह अस्पष्ट व्यक्ति हुन्, उहाँको गन्तव्य कसैलाई पनि थाहा छैन। जुन बेला उहाँको गन्तव्य स्पष्ट हुन्छ त्यस बेला मात्रै बालेन शाहको विषयमा केही भन्नु उपयुक्त हुन्छ।
अहिले भन्नु हतारो हुन्छ, मैले भनिआएको छु। त्यो भन्न थालेको 3 वर्ष भयो, अहिलेसम्म म ती कायम छु। भोलि यो स्थितिमा बदलाव आयो भने भन्दै गरौँला। आजलाई यति। जय नेपाल।
डाक्टर साहब, एउटा मात्रै प्रश्न, जस्तो ग्यासको हाहाकार पनि छ, अब ग्यास पनि वितरण गर्न नसक्ने भने के कुर्सीमा बस्नु भने हर्क साम्पाङले राजीनामा पनि मागेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? हर्क साम्पाङको भूमिका कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ यो अपरिपक्व अभिव्यक्ति छ। हर्क साम्पाङलाई आपूर्ति मन्त्री बनाइदियो भने उहाँ ग्यारेन्टी गर्नुहुन्छ त ग्यास आपूर्तिमा? जुन चिज आफ्नो गोजीमा छैन त्यो चिज अर्कालाई दिन्छु भन्नुको केही अर्थ हुन्छ? कसैले मसँग 1000 माग्यो, गोजीमा मसँग 900 मात्रै छ, उसको 1000 प्राप्त गर्ने लक्ष्य पुरा हुन्छ त? ग्यास पेट्रोलियम मात्रै होइन, 95% उपभोग्य सामग्री हाम्रो बाहिरबाट आउँछ, धान चामल सबै बाहिरबाट आउँछ। पशुजन्य 14-15 अरबको त मासुजन्य पदार्थ मात्रै बाहिरबाट आउँछ। आज मात्रै देखिरहेको थिएँ 15 खरबभन्दा बढी रकम पैसा चाहिँ ब्याङ्कमा थुप्रिएको छ, त्यो पैसा लिन कोही पनि जान तयार छैन। जहाँ जुन देशमा पैसासम्म बजारमा लिनको लागि लगानीकर्ताहरू तयार छैनन्, त्यो देशमा अर्काले पठाएको ग्यास पाइन भनेर छाती पिट्नुको के अर्थ हुन्छ? यसमा विचार गर्नुपर्ने चाहिँ एउटा कुरा छ के भने यसको मोनिटरिङ र रेगुलेटिङ चाहिँ किन नभइराखेको, अथवा यो अभाव हुनुको कारण के हो? मैले एउटा इनर्जी एक्सपर्टसँग एउटा टक गरेको थिएँ समृद्धिको मार्ग के कार्यक्रममा। उहाँ त्यहाँले के भन्नुहुन्थ्यो भनेदेखि सधैँभन्दा 15% बढी ग्यास अहिले नेपालमा आइरहेको छ। आइरहेको छ भनेदेखि त्यो अधिक आपूर्ति भएको ग्यास कहाँ गएर थुप्रिएको छ? यो चाहिँ सरकारले किन रुलिङ गर्न नसकेको? यो हो विषय। बाँकी गफ हो, विरोधको लागि विरोध गर्ने हो भने त माइक फुटाइदिए पनि हुन्छ, त्यसले कुनै परिणाम दिँदैन। जय नेपाल।
हस्, भयो।
ल, thank you. बाल बाल पछि हो।
बाबा डाक्टर साहब, डाक्टर साहब यहाँ रहेछ के?